यो ज्ञानेन्द्र शाही मात्रै हाम्रो जुम्ला जिल्लाको लागि आवश्यक होइन, कर्णाली प्रदेशको मात्रै आवश्यक होइन, पुरा राष्ट्रको आवश्यक छ।
ज्ञानेन्द्र शाहीले आफ्नो जुम्लाबाट उम्मेदवारी दिने क्रममा उहाँको विजयको लागि शुभकामना, अग्रिम बधाई सहितको शुभकामना व्यक्त गर्न चाहन्छु।
म सञ्चार माध्यमबाट आग्रह गर्न चाहे जुम्ला जिल्लाका तथा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अमूल्य मत दिएर एकचोटि हाम्रो राष्ट्रवादी युवा नेतालाई पठाउँ, त्यसपछि यो राष्ट्रको कायापलट हुन्छ भन्ने हाम्रो आशा छ।
पक्कै पनि उहाँले भनिसक्नुभयो, यो उम्मेदवारी काङ्ग्रेस एमाले माओवादीहरूका विरुद्धमा होइन, यो उम्मेदवारी जुम्लामा भएको समग्र त्यो भूगोलमा भएको समस्याका विरुद्धमा, त्यो भूगोलमा भएको अन्यायका विरुद्धमा, त्यो भूगोलमा भएको अभावको विरुद्धमा, त्यो भूगोलमा भएको न्याय चाहिएको, त्यो भूगोललाई चाहिएको न्यायको पक्षमा, त्यो भूगोललाई चाहिएको विकासको पक्षमा उहाँको उम्मेदवारी हो। नेतृत्व गर्छु यो देशको, म नेतृत्व गर्छु त्यो युवाको, म नेतृत्व गर्छु त्यो महिलाको, म नेतृत्व गर्छु त्यो दलितको, म नेतृत्व गर्छु त्यहाँका जनजाति गरिबको भनेर जुन आत्मविश्वासका साथ तपाईहरुको माझ, हाम्रो माझमा तपाईहरु टेलिभिजन या अन्य सामाजिक सञ्जालमा तपाईहरुलाई विश्वमा छरिएर बसेका नेपालीलाई मलाई सहयोग गर्नुहोस् भन्ने पूर्ण विश्वासका साथ उहाँले उम्मेदवारी दिनुभएको छ। ज्ञानेन्द्र शाहीलाई आफ्नो जिल्लाबाट सशक्त नेताको रूपमा स्थापित गर्ने, विशेष रूपमा भ्रष्टाचारीहरूको विरुद्धमा बुलन्द आवाज उठाउने, विदेशमा समस्या परेका चेलीबेटीहरूको उद्धार गर्ने, न्यायका पक्षमा अन्यायका विरुद्धमा उम्मेदवारी दिनका लागि जुम्ला जिल्ला आफ्नो जन्मभूमि जसलाई स्वर्ग बनाउँछु, मेरो जन्मभूमिलाई स्वर्ग बनाउँछु भन्ने आँट र भरोसाका साथ आज उम्मेदवारी दिने क्रम तपाईहरुको माझमा प्रवक्ताज्यूले गरिसक्नु भएको छ। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि पार्टीका निवर्तमान अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रदेश प्रमुखज्यू, पार्टीका पदाधिकारी साथीहरू, केन्द्रीय सदस्य साथीहरू, भारतीय सङ्गठनका मित्रहरू र यहाँ उम्मेदवारी घोषणा गर्ने र ज्ञानेन्द्र शाहीलाई आफ्नो जिल्लाबाट सशक्त नेताको रूपमा स्थापित गर्ने आकांक्षाका साथ पाल्नुभएका सम्पूर्ण सहभागी साथीहरू, पत्रकार मित्रहरू, पार्टीको तर्फबाट र मेरो तर्फबाट न्यानो राष्ट्रवादी अभिवादन व्यक्त गर्न चाहन्छु। र अघि मैले भने पृष्ठभूमिमा त्यो उम्मेदवारी सबभन्दा पहिला प्रवक्ता ज्ञानेन्द्र शाहीले आफ्नो जुम्लाबाट उम्मेदवारी दिने क्रममा उहाँको विजयको लागि शुभकामना, अग्रिम बधाई सहितको शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि उहाँले भनिसक्नुभयो, यो उम्मेदवारी काङ्ग्रेस एमाले माओवादीहरूका विरुद्धमा होइन, यो उम्मेदवारी जुम्लामा भएको समग्र त्यो भूगोलमा भएको समस्याका विरुद्धमा, त्यो भूगोलमा भएको अन्यायका विरुद्धमा, त्यो भूगोलमा भएको अभावको विरुद्धमा, त्यो भूगोलमा भएको न्याय चाहिएको, त्यो भूगोललाई चाहिएको न्यायको पक्षमा, त्यो भूगोललाई चाहिएको विकासको पक्षमा उहाँको उम्मेदवारी हो। त्यसैले अहिलेको युगमा, कुनै युगमा थियो जुम्ला सिधा राज्य, नेपाल मात्र होइन, हिमखण्डको सबैभन्दा बलियो सशक्त राज्य हुँदा हुँदै आज जुम्ला किन अपहेलित भएको छ? आज जुम्ला किन कमजोर भएको छ? प्रकृतिले भरिपूर्ण भएको जुम्ला, उत्पादनमा सबै कुराहरू प्राप्त भएको जुम्ला किन आज सबैभन्दा कमजोर जिल्ला भएको छ? जुम्लामा भएका व्यक्तिहरू नराम्रा भएर मात्र होइन होला, आँट भएको छ, आँट पुगेको छैन। त्यसैले पूर्ण विश्वासका साथ जनता जुम्लावासी आफ्ना आमा बुवा, दिदीबहिनी, दाजुभाइको विश्वास जित्छु, त्यहाँको युवाहरूको, त्यहाँको महिलाको, त्यहाँको दलितको, त्यहाँका जनजाति र अन्य वर्गका गरिबका आवाजहरूलाई सदनमा ल्याएर ती समस्याहरूलाई समाधान गर्न सक्छु। र मेरो जुम्लामा भएको विकास जसले यो राज्यको दृष्टिकोण पुग्न सकेको छैन, सदनमा आएर त्यो बाटो घाटो किन नहोस्, त्यो बिजुली उत्पादन गर्ने क्रममा किन नहोस्, देशलाई मात्र होइन विदेशमा बेचेर ऊर्जा बेचेर धनी मेरो देश बनाउन सक्ने क्षमता भएको, प्राकृतिक जलस्रोत भएको त्यो जिल्ला आज गरिबी र गरिब जिल्लाबाट मुक्त गराएर सदनमा सशक्त आवाज उठाएर फेरि बलियो जिल्ला बनाउने आँट र विश्वास र त्यहाँका जनताको भरोसा जितेर म नेतृत्व गर्छु यो देशको, म नेतृत्व गर्छु त्यो युवाको, म नेतृत्व गर्छु त्यो महिलाको, म नेतृत्व गर्छु त्यो दलितको, म नेतृत्व गर्छु त्यहाँका जनजाति गरिबको भनेर जुन आत्मविश्वासका साथ तपाईहरुको माझ, हाम्रो माझमा तपाईहरु टेलिभिजन या अन्य सामाजिक सञ्जालमा तपाईहरुलाई विश्वमा छरिएर बसेका नेपालीलाई मलाई सहयोग गर्नुहोस् भन्ने पूर्ण विश्वासका साथ उहाँले उम्मेदवारी दिनुभएको छ। पक्कै पनि विश्वमा छरिएर रहेका नेपालीहरू, विश्वमा छरिएर रहेका कर्णालीवासीहरू, विशेष रूपमा विश्वमा छरिएर रहेका जुम्लावासीहरूले तपाई जहाँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, भोट हाल्न सक्नुहुन्छ भोट हाल्नुहोस्, भोट हाल्न सक्नुहुँदैन नैतिक समर्थन या आर्थिक समर्थन या के के समर्थन गर्न सक्नुहुन्छ, तपाईको क्षमताले कसरी सहयोग गर्न सक्नुहुन्छ, ज्ञानेन्द्र शाहीका लागि होइन, समग्र जिल्ला जुम्लाको विकासका लागि, समग्र जिल्लामा भएका अभावको अन्त्यका लागि, समग्र जुम्लावासी युवाहरूको चाहना पुरा गर्नका लागि, समग्र जिल्ला जुम्ला जिल्लाका महिला, दलित, गरिबका आशालाई, इच्छालाई पुरा गर्नका लागि सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ फेरि पनि प्रवक्ताज्यूलाई, प्रवक्ता ज्ञानेन्द्र शाहीलाई जुन किसिमले जुम्लाबाट आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ, पूर्ण रूपले सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो तर्फबाट पनि हरेक किसिमको सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु।
हामी गौरवान्वित छौँ। मित्रहरू, आज देशको स्थिति सजिलो छैन। देशमा प्रजातन्त्रको नाममा एउटा सत्ताधारी वर्ग बसेको छ। भाषणमा त भन्छु जनवादमा विश्वास गर्छु, भाषणमा त भन्छु समाजवादमा विश्वास गर्छु, तर उनीहरूको अहिलेसम्मको क्रियाकलाप हेर्दाखेरि जनवाद पनि होइन, समाजवाद पनि होइन, वामवादमा मात्र विश्वास गरेको छ। त्यति यो देशको स्रोत साधन।
देशप्रतिको, हाम्रो माटोप्रतिको, हाम्रो मातृभूमिप्रतिको हाम्रो जिम्मेवारी। यसको विरुद्ध सङ्घर्ष गर्नुपर्छ हामीले। पहिले जानिया शासनको बेलामा हामी सामन्तवाद भन्थ्यौँ। सामन्तवाद किन भन्थ्यौँ? किनभने त्यो बेलामा जनतालाई न्यूनतम कुराहरू दिएर जनताबाट आएको आयलाई कुटको रूपमा शासकहरूले प्रयोग गर्थे। अहिले रूप बदलिएको छ, शासकहरूको रूप बदलिएको छ, तर सार बदलिएको छैन। सार किन बदलिएको छैन भने अहिले नेपाली जनताले दिएका करहरूबाट उठेका रकम, विदेशीले नेपालको विकासको लागि दिएका रकम तिनीहरूको दुरुपयोग गरेर त्यसबाट कुद खाएर एउटा वर्ग मोटाएर बसेको छ नेपालमा अहिले। यसको विरुद्ध सङ्घर्ष गर्नु भनेको सजिलो छैन। यही कारणले हो, हेर्नुहोस्, 1969को वर्षमा नेपाल र चीनको प्रति व्यक्ति आम्दानी उति थियो, $193। नेपालको $193, चीनको पनि $193, गरिब थियो। आज 40 वर्षमा चीन 10,000 डलरमा पुग्यो, नेपाल 1100 डलरमा बसेको छ। किन? किनभने यो देशलाई माया गर्ने, यो देशको स्रोत साधन, यो देशको जनताको हितको लागि प्रयोग गर्ने शक्तिहरू, राष्ट्रवादी शक्तिहरू नेपालमा ठाउँ पाएन। प्रजातन्त्रको नाममा, जनगणवादको नाममा जुन किसिमबाट अवसरवाद, जुन किसिमबाट जनतालाई आएको रकम, जनताले तिरेको करको रकमबाट जुन किसिमबाट नेपालीहरूमाथि शोषण भइरहेको छ, त्यसले गर्दाखेरि 1 रुपियाँ पर्ने चिजलाई 4 रुपियाँ पर्छ, 10 रुपियाँमा हुने कामलाई 100 रुपियाँ पर्छ, बिचमा 90 कसले खान्छ? यहाँको एउटा वर्ग, यहाँको एउटा झुन्ड जो अकुत सम्पत्ति भएको छ अहिले, जो धेरै धनी भएका छन्, उनीहरू मोटाएर गएका छन्। आम नेपाली जनता दुब्लाएर गएको छ। आम नेपाली जनताको व्यापक शोषण भएको छ। उनीहरू सत्तामा छन् अहिले। सिद्धान्तसँग मतलब छैन, जनतासित मतलब छैन, जनतालाई भुलाउने आवाज आउँछ, तर व्यवहारमा यहाँ मेरो कति पैसा कहाँबाट कसरी आउँछ त्योभन्दा बढ्ता केही पनि देखिएको छैन। त्यसै कारणले दूर दराजमा रहेका हाम्रा जिल्लाहरू माथि आउन सकेका छैन। अघि एकजना मित्रले भन्नुभयो कि जुम्ला जिल्ला भनेको वास्तवमा नेपाली सभ्यताको स्रोत केन्द्र हो, नेपालको स्रोत केन्द्र हो, नेपालको पहिचानको स्रोत केन्द्र हो। नेपाली भनेर आज पहिचान गर्दाखेरि हाम्रो सम्पर्क भाषा के छ? सम्पर्क भाषा नेपाली हो। त्यो नेपाली भाषाको स्रोत भनेको जुम्लाको सभ्यता हो, त्यहाँबाट आएको हो। त्यो नेपालको राष्ट्रवादीहरूको लागि तीर्थस्थल हो जुम्ला भनेको। वास्तवमा आज त्यही ठाउँमा हेर्नुहुन्छ भने भुकमरी छ। आज त्यही ठाउँको मान्छे जुम्ली भनेर भनेपछि एक किसिमले हे दृष्टिकोणले हेर्ने, त्यही ठाउँको मान्छे आज जुन दुःखले बस्नु परेको छ, यो वास्तवमा नेपालमा हामी बसेर हामी नेपालको हाम्रो संस्कृति, नेपालको आधारलाई हामीले बुझ्न सकेका। जुम्लामा अहिले स्याउ फलेको छ, लटरमा स्याउ फलेको छ, तर तपाईँलाई थाहा छ 15-20 दिनभित्रमा त्यो स्याउहरू चाहिँ टिपेन भनेर भने 50% कुहिएर जान्छ। त्यसलाई नेपालमा अरू ठाउँमा लगिदिने, त्यसलाई सुविधा दिने, सहकारी बनाएर त्यसको शीत केन्द्रहरू बनाएर, शीत भण्डारहरू बनाएर त्यसलाई देशको अरू भागमा लैजाने, त्यहाँको जुम्लाको स्याउ किसानहरूलाई उसले पाउने पैसा जुन हामी विदेशीलाई तिर्छौँ त्यो पैसा उसलाई दिने काममा नेपालको शासक वर्गले कहिले पनि इच्छा देखाएको छैन र त्यो जुम्लाबाट चुनिएर गएका कुनै पनि प्रतिनिधिले यो काम गरेको छैन। जनप्रतिनिधिहरूले गरेका छैन। यहाँ त के भने सरकारको अनुदान पाउनुको लागि।
भेडा बाख्रा फार्म खोल्ने, मैले भेडा बाख्रा फार्म खोलेको छु भनेर भन्यो। कुन पार्टीको तपाईँ? फलाना पार्टीको। ल, भेडा बाख्रा फार्म खोलेको एउटा तस्बिर निकाल्यो, फोटो खिच्यो, भेडा बाख्रा छैन कसैको फोटो, भेडा बाख्रा फार्मको चाहिँ तस्बिर निकाल्यो। त्यो निकालेर करोडौँ रुपियाँ अनुदानमा गएको छ। अहिले व्यक्तिले करोडौँ रुपियाँ खाएका छन्। यो मैले भनेको होइन, यो अहिले बसेका शासकहरूले पनि त्यही भनिरहेछन्। अध्ययनले त्यही भनिरहेको छ कि दुरुपयोग भएको छ। एउटा शासक वर्गको वरिपरिका पुस्ने, वरिपरिका बस्ने मान्छेको लागि करोडौँ रुपियाँ उनीहरूलाई पोस्ने काम भइरहेको छ। त्यो किसानमा पुगेको छैन, त्यो किसानमा शीत भण्डारमा पुगेको छैन, त्यो जुम्लाको किसानको शीत भण्डारमा पुगेको छैन। त्यहाँ बनाउने शीत भण्डार बनाएर कुहिन नदिएर त्यसलाई राखेर अर्को सिजनमा बेच्ने व्यवस्था भएको छैन। त्यो गर्ने कसैलाई चासो छैन। मित्रहरू, वास्तवमा हाम्रो उत्तरका जिल्लाहरू प्रकृतिले हामीलाई दिएको छ, नदिएको होइन, तर त्यसलाई उपयोग गर्ने आँट, त्यसलाई उपयोग गर्ने, त्यसको लागि बोलिदिने काम गर्ने सरकार भएन, जनप्रतिनिधि भएनन्, त्यो परिवर्तन गर्नुपर्छ अहिले तपाईँहरूले। त्यही हो, अब त्यो बेला आएको छ। यो काममा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुम्लाकै वासी एउटा पढे लेखेको सिए पढ्नुभएको, अध्ययन गर्नुभएको, सङ्घर्षशील, कसैसित नडराउने, हिम्मत भएको, आँट भएको, जाँगर सङ्घर्ष गर्ने आँट भएको त्यस्तो व्यक्तिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले जनप्रतिनिधिको रूपमा तपाईँहरूले पठाउनुहोस् भनेर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले जुम्लाका साथीभाइहरूलाई भनिरहेको छ। मौका दिनुहोस् काम गर्ने। यी भ्रष्टाचार गर्नेहरूको विरुद्धमा आवाज उठाएर भ्रष्टाचारीहरूलाई लखेट्ने काम गर्नुपर्छ हामीले। त्यो आँट लिएर हामी जानुपर्छ, त्यो हिम्मत लिएर हामीहरू जानुपर्छ। त्यो गर्न सक्ने, त्यसप्रति प्रतिबद्धता भएको, त्यो आँट भएको, क्षमता पनि भएको उम्मेदवार भनेको अहिले हाम्रो ज्ञानेन्द्रजी हुनुहुन्छ। मैले छोटो समयमा उहाँसितको सम्बन्धमा मैले त्यो पाएको छु। त्यसैले यो उहाँको लागि मौका होइन, जुम्लाका साथीहरूको लागि मौका हो। यो एउटा यस्तो प्रतिनिधि बनाउने जसले जुम्लाको लागि बोल्छ, एउटा यस्तो प्रतिनिधि पठाउने जसले नेपालीको लागि बोल्छ, चाहे त्यो हिमालमा बसेको हो, चाहे त्यो तराईमा बसेको हो, चाहे जुनसुकै जात वर्ग जहाँको हो, त्यसको लागि दिलले बोल्छ। त्यस्तो मान्छे पठाउने तपाईँहरूले मौका पाउनु भएको छ। मौकाको सदुपयोग गर्नुहोस्। मेरो तपाईँहरूलाई यही शुभकामना छ। ज्ञानेन्द्रजीले जिते पनि हारे पनि भनेर भन्नुभयो, होइन, हार्ने कुरै आउँदैन, जित्नुहुन्छ उहाँले, पक्का पनि जित्नुहुन्छ। कसरी थाहा पाएन भन्नुभयो होला तपाईँले, मैले आज सपनामै देखेको थिएँ। त्यो यसलाई सपनालाई यथार्थतामा परिणत गरौँ साथीहरू। आज उहाँले घोषणा गर्नुभएको छ।
जुम्लीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यही बेलामा उद्घोष गरिसकेको थिएँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हेर्नुहोस्, हामीले ज्ञानेन्द्र शाहीलाई काठमाडौँबाट उठ्नलाई हामीले धेरै उहाँलाई अनुरोध गऱ्यौँ। हाम्रो उहाँलाई चाहिँ नि यत्रो काठमाडौँ जिल्लामा एउटा सम्पूर्ण अभियन्ता साथी लगायत सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले अनुरोध गर्दा गर्दै पनि उहाँले आफ्नो जन्मभूमि, आफ्नो कर्मथलो, म मरे भने पनि जुम्लामै मर्ने हो, म जुम्लामा जन्मेको हो, मेरो विकासको सुरुवाती जुम्लाबाट नै गर्छु भनेर उहाँले चाहिँ नि जुम्लालाई रोज्नु भएको छ। त्यसकारण आदरणीय जुम्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई पुनः एकपटक अनुरोध गर्न चाहे, यहाँहरूले यस्तो युग पुरुषलाई एकपटक अत्याधिक बहुमतले विजय गराउनुहोस्। हामी तपाईँको जुम्लाबाट मात्र होइन, हामी यहाँ काठमाडौँवासी काठमाडौँमा बसेर भए पनि उहाँलाई आर्थिक, नैतिक, भौतिक सम्पूर्ण कुरा सहयोग गरेर उहाँलाई जुम्लाबाट हामी एक नम्बरमा जिताउँछौँ र यो राष्ट्रको मात्र नभइकन एसियाकै चाहिँ एउटा ठुलो राजनेता बनाउँछौँ भनेर हामी लागेका थियौँ। हस् त अन्तमा पुनः एकपटक उहाँलाई शुभकामना दिँदै जुम्लावासी दाजुभाइहरूलाई मेरो विनम्र अनुरोधको साथ मेरो दुई शब्द यहीँ चुलाउँछु।
उम्मेदवारी दिनुभयो, त्यसै कारणले मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। अब हाम्रो पार्टीको उम्मेदवारी जुम्ला जिल्ला मात्रै होइन, अब पार्टीका अग्रज नेताहरूलाई भन्न चाहे मैले, सबै अग्रज नेताहरू उपाध्यक्षज्यूहरू हुनुहुन्छ, महामन्त्रीज्यूहरू हुनुहुन्छ, केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, जे जति मत आउँछ तपाईँले हामी केन्द्र मात्रै कि सोचेर होइन, प्रत्येक जिल्लामा प्रत्येक क्षेत्रमा गएर उम्मेदवारी दिनुपर्छ भन्ने मैले यो पार्टीका अग्रज व्यक्तित्वहरूलाई सुझाव दिन चाहे, आशा पनि गरेँ। त्यसै कारणले मलाई कहिलेकाहीँ लाग्छ हाम्रा पुर्खाहरू बाबुबाजेका पालामा हाम्रा बाबुबाजेहरू भन्थे हामी राजाको गाउँ गएर फर्क्यौँ भन्थे, काठमाडौँ आएर फर्किँदाखेरि ठ्याक्कै त्यही याद आउँछ मलाई। हामीले योभन्दा पहिला पनि हाम्रो जुम्ला जिल्लाबाट अथवा कर्णाली प्रदेशबाट अथवा मध्यम पश्चिमाञ्चल क्षेत्रबाट हामीले धेरै मान्यहरू पठायौँ। सायद बाबुबाजेले त्यो गौरव गरेको राजाको गाउँ गयौँ भनेर फर्केर गाउँमा जाँदा गौरव गर्थे। हाम्रा मान्यहरू त्यहीसम्म मात्रै भए। मान्यहरू पठायौँ हामीले, उहाँहरू फर्किँदा राजाको गाउँ पुगेर फर्क्यौँ भन्ने मात्रै उहाँलाई शान भयो। त्यसै कारणले आज भाग्यवश हामीले राष्ट्रवादी नेता युवा ज्ञानेन्द्र शाही पाएका छौँ। त्यसै कारणले अब हाम्रो अनुरोध छ, यो ज्ञानेन्द्र शाही मात्रै हाम्रो जुम्ला जिल्लाको लागि आवश्यक होइन, कर्णाली प्रदेशको मात्रै आवश्यक होइन, पुरा राष्ट्रको आवश्यक छ। सायद आज आउने साथीहरू पनि तपाईँ हाम्रो पार्टीको नहुन सक्छ, तर तपाईँ आज हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको वास्तविक राज्यको चिन्ता गर्ने अतिथिहरू हुनुहुन्छ होला लाग्छ मलाई। त्यसै कारणले अब म सञ्चार माध्यमबाट आग्रह गर्न चाहे जुम्ला जिल्लाका तथा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अमूल्य मत दिएर एकचोटि हाम्रो राष्ट्रवादी युवा नेतालाई पठाउँ, त्यसपछि यो राष्ट्रको कायापलट हुन्छ भन्ने हाम्रो आशा छ। र जुम्लाभन्दा बाहिर हाम्रा राष्ट्रलाई चिन्ता गर्ने हाम्रा अग्रज विद्वानहरूले तपाईँहरूको पनि मत नहाले पनि तपाईँहरूको आशीर्वादले हामी जुम्ला जिल्लाबाट राष्ट्रवादी नेतालाई विजय गराउन सहयोग पुग्नेछ भन्दै मेरा दुई तिता मिठा शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बिर्खबहादुर कठाईज्यूलाई। हामी।